मर्छ मान्छे। नयाँ सपना बुन्दा बुन्दै मर्छ मान्छे। केही गर्छु भन्दा भन्दै मर्छ मान्छे। धन कमाउने लोभमा दौडिँदा दौडिँदै मर्छ मान्छे। आफू अघि पुग्नै खोज्दा खोज्दै मर्छ मान्छे। बुद्धिमानी हुन खोज्दा खोज्दै मर्छ मान्छे। आफ्नै लागि मात्र सोच्दा सोच्दै मर्छ मान्छे। ज्ञानी र बुद्धिमानी हुन खोज्दा खोज्दै मर्छ मान्छे। पैसा कमाउने अभिलाषामा नै मर्छ मान्छे। मिठो योजना बुन्दा बुन्दै मर्छ मान्छे। शान्ति खोज्दा खोज्दै मर्छ मान्छे। लक्ष्य र उद्देश्यमा बढ्दा बढ्दै मर्छ मान्छे। धनी गरिब गोरो कालो उच्च निच नमर्ने को छ र? धनी गरिब गोरो कालो उच्च निच नमर्ने को छ र? विडम्बना सत्य के हो थाहै नपाई मर्छ मान्छे। येशूलाई चिन्नै नपाई कैयौँ मर्छ मान्छे। यो संसारको जमजालमा घुमिरहेछ मान्छे। हताश निराश बेचैनीमा मरिरहेछ मान्छे। हत्या हिंसा व्यभिचार गर्न उन्माद छ मान्छे। सारा वैभवमा जिते पनि आखिर मर्छ मान्छे। भ्रष्टतामा लिप्त भएर मर्छ मान्छे। यी सबै मानिसलाई देखेर परमेश्वर भन्नुहुन्छ, कोही मानिसको मृत्युमा म खुसी हुन्न। किन मर्छौ? पश्चाताप गर र बाँच ए मानिस। किन मर्छौ? पश्चाताप गर र बाँच। मृत्यु होइन, जीवन नै रोज। अनन्त जीवन र शान्ति खोज। यी सबै बुझ्दा बुझ्दै पनि हठी भएर मर्छ मान्छे। हे बुद्धिमान मानिसो, आऊ सँगसँगै पश्चाताप गरौँ। हे बुद्धिमान मानिसो, आऊ सँगसँगै पश्चाताप गरौँ। शरीर माटोमा मिले तापनि आत्मालाई साँच्चै बचाऊ। अनन्तको स्वर्गीय राज्यमा सँगसँगै जाउँ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूमा आऊ, जीवन पाऊ। येशूमा आऊ, जीवन पाऊ। अझै व्यर्थै नमर न मान्छे, अझै व्यर्थै नमर न मान्छे। विडम्बना मानिस खुसी खोज्दा खोज्दै, शान्ति खोज्दा खोज्दै, सपना बुन्दा बुन्दै मर्छ मान्छे। येशू भन्नुहुन्छ, व्यर्थै व्यर्थै नमर न मान्छे, किनभने जीवन पाउने एउटा ठाउँ छ, जीवन पाउने एउटा ठाउँ छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस् अनि महिमा भएको होस्।